प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरीले देशमा शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्था नाजुक रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद चौधरीले देशमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था नाजुक अवस्थामा पुगेको बताए। उनले बालबालिकाले गुणस्तरीय शिक्षा लिन नपाएको तथा बालबालिका कुपोषणको शिकार भइराखेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
बालबालिकाले क्वालिटी एजुकेसन लिन पाएको छैन, बालबालिकाले कुपोषणको शिकार भइराखेको छ, साथसाथै सुर्तीजन्य पदार्थको सानैमा प्रयोग गरिराखेका छन्। सानैबाट मोबाइलमा फ्री फायर र पब्जी जस्ता काम नलाग्ने एप्सहरू चलाइराखेका छन्। कक्षा 1मा 11 लाख विद्यार्थीहरू भर्ना हुन्छ र यसै परीक्षा दिँदाखेरि जम्मा 5 लाख पनि पुगेको हुँदैन। 6 लाख विद्यार्थीहरू कहाँ हराउँछ? त्यस्तै गरिकन यस विषयमा सरकार गम्भीर हुनुपर्छ।
प्रतिनिधि सभा सदस्य दिलकुमारीले नागरिकता विधेयक छिटो भन्दा छिटो प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको ध्यानाकर्षण गराइन्।
प्रतिनिधि सभा, राष्ट्रिय सभा दुवै सदनबाट नागरिकता विधेयक बहुमतले पास भएको छ। सम्माननीय राष्ट्रपति महोदयसित मेरो आग्रह छ कि छिटोभन्दा छिटो प्रमाणीकरण गरेर नागरिकता दिने बाटो खुला गरिदिनको लागि सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय राष्ट्रपति महोदयजीलाई ध्यान आकर्षण गराउँदछु।
प्रतिनिधि सभा सदस्य दुर्गा बहादुर राउतले जनयुद्ध र जनआन्दोलनका क्रममा घाइते भएका कतिपय व्यक्तिहरू तथा शहीद परिवारले अझै पनि राज्यले दिने भनेको जीवन निर्वाह भत्ता नपाएको बताए।
यो जनयुद्ध जनआन्दोलनको क्रममा थुप्रै मान्छेहरू घाइते अपाङ्ग भएका छन्। राज्यको नीतिमा तिनीहरूलाई जीवन निर्वाह भत्ता दिने भनिएको छ, तर कतिपय शहीद परिवारहरू जो राज्यले राहत दिने दिइसक्यो त कतिपय शहीद परिवारहरू त्यो पहुँचमा पुग्न नसक्दा अहिलेसम्म पनि राहत पाउन सकिरहेका छैनन्।
प्रतिनिधि सभा सदस्य दुर्गा कुमारी विश्वकर्माले विगतको सरकारले सीमाबाट तरकारी तथा फलफूल ल्याउँदा विषादी जाँच गरेर ल्याउने व्यवस्था गरेको उल्लेख गर्दै हाल विषादी जाँच गर्ने मेसिन कुन अवस्थामा छ भनी प्रश्न गरिन्।
तरकारी फलफुल नेपालमा ल्याउँदाखेरि इन्डियाबाट नेपालमा अथवा कुनै पनि देशबाट नेपालमा ल्याउँदाखेरि विष मापन गर्ने मेसिन ल्याइएको थियो भन्सार लगायतका 8-10 ठाउँमा। त्यो मेसिनले त्यति बेला चेक जाँच गर्दाखेरि विष धेरै भयो भने फिर्ता पनि गरिएको थियो र अहिले त्यो तरकारी फलफुल मापन गर्ने मेसिन छ कि छैन, त्यो मेसिनको अवस्था बिगारेर राखिएको छ कि अथवा मेसिन सन्चो बेसन्चो के छ र।
प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलले देशमा आत्महत्याको घटना श्रृङ्खलाबद्ध किसिमले बढ्दै जानु गम्भीर समस्या भएको बताइन्।
अहिले श्रृङ्खलाबद्ध किसिमले आत्महत्याको घटनाहरू बढ्दै गइरहेको अवस्था छ। नेपाल प्रहरीको तथ्याङ्क पनि दैनिक 29 जनाको दरले आत्महत्या गरिरहेको अवस्थाहरू त्यो पनि प्रश्न अगाडि आइरहेको छ। यो एकदम गम्भीर समस्या बन्दै गइरहेको कारणले गर्दाखेरि सरकारको यसप्रति गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले सरकारले तत्काल निर्वाचन सम्बन्धी ऐन ल्याउनु पर्ने बताए। उनले निर्वाचन घोषणा गरेसँगै प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा बहस उठेको भन्दै प्रतिनिधि सभाको कार्य अवधिको सम्बन्धमा पनि ऐन आवश्यक रहेको उल्लेख गरे।
निर्वाचनको कार्यतालिका सम्बन्धी विषयमा एउटा ऐनको जरुरी पर्छ र यो कार्यावधिको सन्दर्भमा पनि ऐनको जरुरी पर्छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो ऐन ल्याओस्। प्रतिनिधि सभा निरन्तरताको परिकल्पना गरेको छ, रिक्तताको परिकल्पना गरेको छैन। अहिलेको परिस्थितिले रिक्तताको सम्भावना छ। रिक्तताको स्थितिमा मुलुकमाथि एउटा गम्भीर सङ्कट पैदा हुन सक्छ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो सरकारले चाहिँ निर्वाचन सम्बन्धी चाहिँ तपाईँको ऐन चाहिँ ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य नबिना लामाले मनोहरा खोलाको बाढीले सुकुम्बासी बस्ती डुबानमा परेको भन्दै पीडितलाई राहत तथा पुनर्स्थापन गर्न सरकारसँग माग गरिन्।
काठमाडौँ स्थित मनोहरा खोला नजिकै सयौं सङ्ख्यामा सुकुम्बासीहरूको बस्ती डुवानमा परेको छ। उहाँहरूको करोडौँको धनजनको क्षति भएको छ। यथाशीघ्र तत्कालै त्यहाँको चाहिँ अध्ययन भ्रमण गरी पीडितलाई राहतको व्यवस्था होस् र त्यहाँको सत्य तथ्य ल्याओस् र व्यवस्था छिटोभन्दा छिटो गरोस् भन्ने कुराको ध्यान आकर्षण गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य निरुदेवी पालले केपी ओली नेतृत्वको सरकारले कञ्चनपुरमा सुरु गरेका विकास निर्माणका कामहरू सबै रोकिएको भन्दै विकास निर्माणको कामहरू तत्काल अघि बढाउन माग गरिन्।
देशैभरि 12वटा स्मार्ट सिटी सरकारले घोषणा गर्दा कञ्चनपुरको सबैभन्दा ठुलो र पुरानो भीमदत्त नगरपालिका पनि स्मार्ट सिटीका रूपमा घोषणा गरी 1 अरब रुपियाँका लागि छुट्याइएको थियो।
पुग्यो, किन बजेट काटियो म सोध्न चाहन्छु। नेपाल भारत चीन जोड्ने कञ्चनपुरदेखि दार्चुलाको तिङ्करसम्म पुग्ने महाकाली करिडोर अर्बौं रुपियाँ रकम छुट्याइएको थियो, त्यो आज कहाँ गयो? दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाउन सबै कामहरू तीव्रताका साथ ओली सरकारले अगाडि बढाएको थियो, त्यो किन ढिलो भइरहेको छ? एमओयु भइसकेको मझगाउँ विमानस्थलको सेनाले कब्जा गरेको जमिन तुरुन्तै विमानस्थलकै नाममा फिर्ता गरी पुनः सञ्चालन गर्ने काम किन तुरुन्तै अगाडि बढाइएन? यी सबै दीर्घकालीन महत्त्वका योजनाहरू यो वा त्यो कुनै पनि बहानामा नरोकिउन् र तत्काल तीव्रताका साथ काम अगाडि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गर्न।
प्रतिनिधि सभा सदस्य पवित्रा निरौला खरेलले सामुदायिक विद्यालयमा कार्यरत बाल शिक्षक र विद्यालय कर्मचारीको तलब वृद्धि गर्न माग गरिन्। यस्तै प्रतिनिधि सभा सदस्य पार्वती कुमारी विसुङ्केले हरुवा चरुवाको पुनर्स्थापनाको प्याकेज घोषणा गर्न माग गरिन्।